म कमब्याक भएर आएको छु। दोस्रो अध्याय मैले सुरु गर्दैछु। मलाई बेचेर, मलाई जङ्गल पठाएर, मेरो आमाको जिब्रो बेचेर तिमी एकछिन रमायौ भाइ, एकछिन रमायौ। बिमल गुरुङ अभिभावक हो, पहाडको अभिभावक हो। आज गुमान सिंह चामलिङज्यूको शालिग अगाडि म केही बोल्न गइरहेको छु। केही असुविस्ताहरू नहोला, असुविस्ता भए पनि म अगुवै माफी चाहन चाहन्छु। 2002 को कुरो हो। गुमान सिंह चामलिङज्यूले मलाई बोलाउनु भएको थियो दार्जिलिङमा। अनि यसै पनि बाटोमा हामी भेट्थ्यौँ। अनि भेट्दाखेरि उहाँले छोरा भनेर भन्नुहुन्थ्यो मलाई, कहाँ हिँड्स, कहाँ गएको भन्ने कुराहरू। उहाँ अलिकति खानुहुन्थ्यो, तर मान्छेलाई इज्जत सम्मान चाहिँ नजिकबाट गर्नुहुन्थ्यो। अनि एक दिन मलाई क्लब स्ट्यान्डको छेउमा पद्मा रेस्टुरेन्टको अगाडि उहाँले मलाई भेट्नुभयो, अलिकति खानुभएको रहेछ। अनि मलाई उहाँको शिरको टोपी 2002 को कुरा है, बिहिबारको दिनको बेलुका झन्डै 2:30 बजेका थिए। शिरको टोपी निकालेर उहाँले मलाई भन्नु लगाइदिनु भयो, ए छोरा, मैले त तँलाई अर्कै पो देख्दैछु त, म एउटा साहित्यकार हो, यो दृष्टिकोणबाट तँलाई त मैले अर्कै पो देख्दैछु त, मैले देखेको सपनालाई आज यो विपनामा परिणत गर्न चाहन्छु भनेर उहाँले आफ्नो शिरको टोपी मलाई लगाइदिनु भएको थियो। यो शिरको टोपी आज तँलाई मैले लगाइदिएको छु। यो शिरको टोपीलाई कहिले पनि झुक्ने र यसलाई, यो शिरको टोपीलाई अरूदेखिको एउटा हेला हैचो गर्ने कुराहरू चाहिँ यो शिरको टोपीले नहोस्, नपाओस् भन्ने कुरा उहाँले राख्नुभएको थियो। उहाँले दिएको वचन, उहाँले राखेको कुरा अवश्य तैँले दार्जिलिङको ठुलो मान्छे देखेको छु तँलाई भन्नुहुन्थ्यो। दार्जिलिङको तँलाई ठुलो मान्छे देखेको छु, यसै कारणले गर्दा यो टोपी तँलाई दिएको छु मैले भनेका थिए। अनि मैले उहाँको खुट्टा यसो ढोकेर, हजुरको आशीर्वादले अवश्य तपाईँको साहित्यिक क्षेत्रबाट होस्, सामाजिक दृष्टिकोणले होस्, तपाईँले दिएको आशीर्वाद अवश्य पुग्छ होला भन्ने कुरा राख्दाखेरि उहाँले भन्नुभयो, अवश्य पुग्छ छोरा, तर यो शिरको टोपी चाहिँ बिक्री हुनु हुँदैन है, यो शिरको टोपी चाहिँ बेइज्जत हुनु हुँदैन भनेर भन्नुभएको थियो। यसै कारणले गर्दाखेरि रेलिङ कैँजलेको यो प्राङ्गणमा गुमान सिंह चामलिङको स्ट्याचु राखेको हामीले, उहाँको इज्जत सम्मानको लागि। यो याद गर्नुहोस् है। यो शालिग यसै कारणले गर्दाखेरि उहाँको जुन एउटा उहाँको भावना इच्छा उहाँले राख्नु भएको थियो, त्यो आधारमा यहाँ छन्। उहाँलाई स्मरण गर्दै यति साह्रो साहित्यिक क्षेत्रमा हुनुहार जग्गा, यो हुनुहार जग्गा सङ्गीतले भरेको, साहित्यिकले भरेको, सामाजिक दृष्टिकोणमा, कला क्षेत्रमा राम्रो राम्रो उन्नति होस् भन्ने कुरोहरूमा हामी पनि पर्खिरहेको हुन्थ्यौँ, याद गरिरहेको हुन्थ्यौँ। यस्तो प्रक्रिया आजले दिएको सिस्टमहरू, त्यो सिस्टमहरूलाई लिएर आज हामी यहाँ छौँ, यहाँ छौँ। र आज मैले कसैलाई नराम्रो भन्नु होइन, यहाँ महेश गुरुङ रेलिङ कैँजले क्षेत्रबाट शहीद भएको जग्गा हो। सुनिल राई डल्ले खोर्सानी र सुक्खा रोटी बोकेर आफ्नो ज्यान गुमाएको कुराहरू हुन्। विमल सासङखर बिजनबारी गोक क्षेत्रका, कर्मटार क्षेत्रका, यो क्षेत्रका दुईटा समष्टिमा तीनजना नानीहरूले, छोराहरूले आफ्नो आमाको लागि, आफ्नो भूमिको लागि उहाँले आफ्नो बलिदान दिएका कुराहरू हुन्। त्यसले गर्दाखेरि उहाँको योगदान कसैलाई कन्ट्र्याक्टर बनाउनु होइन, उहाँको योगदान कसैलाई टिचर बनाउनु होइन, उहाँको योगदान कसैलाई इन्भेस्टर बनाउनु होइन, उहाँको योगदान कसैलाई आज ठुल्ठुला ब्याङ्क ब्यालेन्स बनाउनुलाई होइन, उहाँको योगदान हो गोर्खाल्यान्डको लागि हो, जातिको लागि हो, माटोको लागि। उहाँको योगदानलाई लिएर आजसम्म मैले उहाँको एक एक थोपा रगतको महत्त्व सम्झेर आजसम्म मैले स्वाभिमान बेचेको छुइनँ दाजुभाइ दिदीबहिनी हो। आजसम्म कसैको अगाडि झुकेको छुइनँ, न त मेरो टोपी झुक्नु दिएको छु, न त मेरो जातिलाई झुक्नु दिएको छु, न त मेरो माटोलाई बेच्नु दिएको छु। मेरो स्वाभिमान सँगसँगै यी यो क्षेत्रबाट दिएको मेरो भाइहरूले एक एक थोपा रगत बगाएको यो चिजलाई हेरेर आज हामी लडिरहेका छौँ, कराइरहेका छौँ, चिच्याइरहेका छौँ। र यसरी लड्दै जाँदाखेरि एउटा जग्गा विश्राम गर्ने जग्गा पाइयो। विश्राम गर्ने जग्गा पाउँदाखेरि हिजोको दिनमा पनि सोचेका थियौँ यो शहीद परिवारलाई केही होस् भन्ने कुरोहरूमा केही गर्नुपर्छ भन्ने उद्देश्य थियो, तर समयले त्यो मौका दिएन। जहिले पनि झगडा, जहिले पनि बङ्गाल सरकारसँग लडाइँ, सानो सानो चिजहरूमा पनि आज तनावपूर्ण सृष्टि भएको कुराहरू, यस्तो चिजले नै आज 2012देखिको 2017को बिचमा हामीले केही गर्न पाएनौँ। तर अहिले आउँदै गर्दाखेरि केही चिजमा आज डिस्कस हुँदैछ, वार्ता हुँदैछ। अनि यो वार्ताको आधारमा सबैभन्दा पहिलो पन्थीमा ती शहीदको आत्मालाई शान्ति होस् भन्नुको खातिर, शहीदको परिवारको लागि न्याय होस् भन्नुको खातिर हामीले सबैभन्दा पहिला बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई, जसरी बङ्गालमा पोलिटिकल मर्डर भएका छन्, पोलिटिकल आज अन्याय अत्याचार भएका छन्, यी सबै मरेका परिवारहरूलाई तपाईँहरूले नोकरी दिनुहुँदैछ। तर हाम्रो 2007 देखिको 2017 बिचमा मरेको हाम्रो शहीद भएको हाम्रो दाजुभाइहरू छोराछोरीहरूको आज न्याय भएको छैन, यिनीहरूलाई पनि केही गर्नुपर्छ भन्दाखेरि उहाँले त्यति नै बेला then and then recommend गर्नुभयो। 2007 देखिको 17सम्म मरेका जति पनि शहीद छन् उहाँको घर परिवारलाई नोकरी दिने घोषणा गर्नुभयो। अनि अब यो नोकरी त घोषणा भयो, कसै होला बुढा मरेका छन् तर उहाँको वाइफ छैन होला, बुढा मरेका छन्, कसैको वाइफहरू आजसम्म उहाँको एउटा विश्वास र आस्थामा बसिरहेका छन्। कसै होला आमा बाउ बुढो होला, उसको नाता नातिनीहरूले आज उहाँहरूलाई याद गरिरहेको होला। यस्ता चिजहरूलाई लिएर अब यी परिवारहरूले पाउने पाउनुपर्ने न्याय हुनुपर्ने उहाँहरूको एउटा योगदानको आधारमा आज न्याय पाएको छ। चाहे उसको बुढी होस्, उहाँले क्लास 4 देखिको लिएर राम्रो एजुकेसन भएको छ भने त्यस्तै प्रकारले उहाँले नोकरी पाउनुहुन्छ। जति पढेको छ त्यो आधारमा उहाँले नोकरी पाउनुहुन्छ। क्लास 4 देखि लिएर अन्तसम्म यो उहाँले जति क्वालिफिकेसन उहाँकोमा छ त्यतिको आधारमा उहाँले काम पाउनुहुन्छ। यो गोर्खा जनमुक्ति मोर्चाले गरेको आन्दोलनमा मेरो छोरा र छोरीले गुमाएको आज यो जुन शरीरलाई उहाँको आत्मा साथ गर्दै उहाँलाई श्रद्धाञ्जली जस्तै आज हामीले उहाँको घर परिवारलाई न्याय होस् भन्नको खातिर आज उहाँहरूलाई न्याय दिएका छौँ। अब यसको प्रोसेस हुँदैछ। अब यो प्रोसेसमा हाम्रो महेश गुरुङको फ्यामिली, सुनिल राईको अनि विमल शासङ्करको फ्यामिलीहरू यसको लागि नमन राई एमएलए दार्जिलिङ कन्स्टिट्युन्सीलाई भेटेर छिटोभन्दा छिटो काम गर्नुपर्छ भनेर भनिसकेका छौँ। बुझे नि, भनिसकेका छौँ। र अघि घाम लाग्दाखेरि टन टन घाम पर्दाखेरि ऊ पर शीतल खोजिरह्यो। अब घाम छैन, ईश्वरले प्रकृतिले अलिकति यहाँको भूमिलाई, यहाँको खराब भूमिलाई, अशुद्ध भूमिलाई पर्साइरहेको छ। यो पर्साइरहेको भूमिलाई चाहिँ तपाईँले एकदम हृदयबाट याद गर्नुपर्छ। बुझे नि, पर्साएको हो त यो त ईश्वरले भगवानले पर्साएको। कतिको आत्मा डुल्दै होला यहाँ, कतिको मरेको आत्मा डुल्दै होला यहाँनिर, कतिको यहाँको परिवारहरूमा अशान्ति भएको थियो होला। यो सबै कुरोको निम्ति आज जलदेवताले पनि है एकैछिन पर्साइदिउँ है भन्ने कुरा पनि पर्साइदिएको छ। यो चिज भएको छ। त्यसले गर्दाखेरि सबैभन्दा मेन कुरो म आज धेरै थुप्रो कुरा गर्न चाहदिनँ। म दुई चारवटा अपिल गर्न चाहन्छु। अपिलको लागि गर्न चाहन्छु। अपिल पहाडको सबै राजनीतिक दलहरूलाई अपिल गर्न चाहन्छु। अपिलको लागि गर्न चाहन्छु। अहिलेसम्म राजनीति गरेर दुलो सजाउने व्यक्तिहरूलाई म अपिल गर्न चाहन्छु। उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। म रेलिङ कैजलेको प्राङ्गणबाट रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो अब राम्रो समय आउँदैछ, राम्रो चिज आउँदैछ। यो राम्रो समय र राम्रो चिजको लागि तपाईँलाई म पर पर पार्दिनँ, तपाईँलाई म टाढो पार्दिनँ। आउनुहोस् तपाईँहरू पहाड तराई डुवर्सको भलाइको लागि, पहाड तराई डुवर्सको भलाइको लागि, बेस्ट अफ the best संवैधानिक समाधानको लागि अब हामी काम गर्नु जरुरी छ। अर्काको गाड कोरेर, अर्काको टिप्पणी गरेर राजनीति कति दिन गर्ने हो? अब जातिको निम्ति राम्रो काम गरौँ, समाजको निम्ति राम्रो काम गरौँ, क्षेत्रको निम्ति राम्रो काम गरौँ। हामीले बनाउनु थियो, बनायौँ। 15 वर्षको शासन, 15 वर्षको शासनलाई हाम्रो डाक्टरहरूलाई बलात्कार गरेको कुराहरू, नर्सहरूलाई बलात्कार गरेको कुराहरू, पोलिटिकल मर्डरहरू भएको कुराहरू, सँगसँगै 8 वर्षको शासन प्रणालीमा यो पहाड क्षेत्रमा हुनहार भएका कुराहरू, यो सबै कुराहरूलाई हामीले जवाब दिएको छौँ, जनताले जवाब दिएको छ है। यहाँ त छैन होला नि ऱ्यापमा नाच्ने, यहाँ त छैन होला अस्तितिर ऱ्यापमा नाच्ने। त्यो ऱ्यापमा नाचेको हुल देख्दाखेरि अस्ति नै जितेको थियो, तर छिटो नाच्यो। छिटो नाच्दाखेरि थाकेछ, थाकेर बस्दा चाहिँ हामी फेरि मजाले नाच्दाखेरि चाहिँ हामीले प्राइज पाइरहेको हो।
हामीले पो प्राइज पाइरहेको, बुझ्यौ नि? अन्त हुल र हुद्दा देखेको भए त्यति बेलै जितिहालेको। अब मेरो भनाइ छ, अब सबै आउँ आउँ आफ्नो अधिकारको लागि। अब भारत सरकारले, भारतका गृहमन्त्री अमित शाहज्यूले, शुभेन्दु अधिकारी बङ्गालका मुख्यमन्त्रीले अब केही 6-7 महिना, 8 महिना, 1 वर्षभित्रमा संवैधानिक समाधानको बाटो अपनाउनका लागि इन्टरलोकेटर थर्ड टाइम आज दार्जिलिङमा आएको छ। थर्ड टाइम दार्जिलिङमा आएको छ। अनि दार्जिलिङमा आएर इन्टरलोकेटरले यहाँको स्टेक होल्डरसँग, समाजसेवीहरूसँग, पोलिटिकल लिडरहरूसँग, संघ संस्थाहरूसँग, सबै समयसँग वार्तालाप गरिसकेका छन्। यो अन्तिम उहाँको भिजिट हो। यो अन्तिम भिजिटमा थुप्रो थुप्रोले भेट्यो। हिजोको दिनमा भेट्नु हुँदैन, ऊ त इलेक्टेड मान्छे हो, क्याबिनेट ऱ्याङ्क हो, मिनिस्टर हो, उसलाई भेट्नु त उहाँ आउनुपर्छ, उहाँ आउनुपर्छ, उहाँ जानु हुँदैन भन्ने थियो। तर अस्ति टुप्लुक्कै पुगेको थियो, टुप्लुक्कै पुगेको थियो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। योभन्दा 3वटा अगाडि फर्स्ट टर्ममा नै यसरी गएको भए आजसम्म समाधान हुन्थ्यो। गयो, ठिकै छ, हामी नराम्रो भन्दैनौँ। कमसे कम बिमल गुरुङले डिस्कसन गरेको, बिमल गुरुङले आज होम मिनिस्टर अफ इन्डियासँग दुई दुई ताल मिटिङ गरेको कुरो त एक्सेप्ट गर्यो। कुरा बुझ्नुभयो? हामीले गरेको meeting best of the best संवैधानिक व्यवस्था विथ सिक्स सेड्युल विथ 11 जात गोष्ठीलाई इन्क्लुड गरेर। फेरि सिक्स सेड्युल मात्र होइन है, यो क्लियर कट कुरा हो। 11 जात गोष्ठी सबैभन्दा पहिला 11 जात गोष्ठी भएर then after six schedule, direct six schedule भयो भने हामी एक्सेप्ट गर्दैनौँ भनेर भनेका छौँ। पहिला 11 जात गोष्ठी हुनुपर्छ भनेर भारतका गृहमन्त्रीलाई हामीले भनिसकेका छौँ। यो चिजको लागि भारत सरकारको माध्यमबाट जुन प्रकारले काम भएको छ अनि इन्टरलोकेटर आएर जुन प्रकारको काम हुँदैछ, यसको लागि फाइनल रिपोर्ट छ। अब सबै पार्टीलाई मेरो welcome छ, आऊ आऊ न। कति नराम्रो भन्छ बिमल गुरुङलाई, एकताल त राम्रो भन। कति नराम्रो भन्छ बिमल गुरुङलाई, एकताल त राम्रो भन। तिमीले नराम्रो भन्दाखेरि मैले लेसन पाएँ, तिमीले नराम्रो भन्दाखेरि मैले लेसन पाएँ। त्यो लेसन पाएर आजसम्म मैले जातिलाई धोका दिइनँ, यो माटोलाई धोका दिइनँ, स्वाभिमान बेचिनँ मैले। तिम्रो लेसनले आजसम्म मैले गद्दार गरिनँ, तर अब त राम्रो भन त, अब राम्रो कुरा भन त। अब राम्रो कुरा हुँदाखेरि छिनाफाना हुन्छ कि हुँदैन हेरौँ त, यो हेर्नु पर्यो नि त। जहिले पनि विरोध, जहिले पनि विरोध, जहिले पनि विरोध, विरोधै विरोध, विरोधै विरोध गरेर अब विरोधै कुरा गर्नु हो भने यहाँ त आम्मामा यति डरलाग्दो कुराहरू छ, बुझ्यो नि? मलाई त्यो कुरा गर्नु छैन। मलाई अब बेस्ट अफ the best संवैधानिक समाधान ल्याउनु छ। कसैको गाँड कोरेर मैले यो काम गर्नु छैन, मैले इतिहास कोर्नु छ, इतिहास कोर्नु छ। यहाँ देख्नुहुँदैछ, यहाँनिर railing high secondary school यो हामीले बनाइदिएको। हेर त, हामीले बनाइदिएको। यो बिजनबारी तल कलेजहरू हामीले बनाइदिएको, यो माथिको मेगाटार हामीले बनाइदिएको, यो बाटोको आज यहाँदेखि माने भन्ज्याङ जाने बाटो हामीले खनिदिएको। आज यसको रूप के छ? के छ गति? यहाँदेखि कैजले जाने बाटोको रूप कस्तो थियो?
भन्नुहोस् त। राम्रो काम गर्नुपर्छ। आज हामीले बनाएको यो स्कुल कलेजहरू आज इतिहास छ, तर 8 वर्षको अन्तरालमा इतिहास कोरिएन, कोरिएन। गोर्खा जनमुक्ति मोर्चा भन्नु बित्तिकै पञ्चायतबाट एउटा चिन्ह पनि पाइएनौँ हामीले। मेरो पार्टीलाई एउटा चिन्ह पनि दिएन, बुझ्यो नि? हामीले एउटा चिन्ह पनि पाएनौँ। हाम्रो के अरे मेम्बरहरूले हामीले भनेको छौँ, अब हाम्रो पालो हो, अब हाम्रो पालो हो, अब हामीलाई चिन्ह दिएनौ तर तिमीलाई हामी माउ दिन्छौँ भनेर भनेको छौँ। हामीलाई चिन्हसम्म छुटायौ तर अब तिमीलाई हामी माउ खोजी खोजी दिन्छौँ, बुझ्यौ नि? हामी यस्तो प्रकारले एउटा यत्रो वर्षको स्ट्रगल सहेर बन्नेका चिज हौँ। हुरी बतास तुफान सङ्घर्ष जम्मै कुरोलाई लिएर बन्नेका चिज हो। त्यसले गर्दाखेरि दोस्रो पल्ट दोस्रो अध्याय बिमल गुरुङले यो हुन्छ भनेर तपाईँले सोचेका थिए? तपाईँहरूले सोच्नु भएको थियो बिमल गुरुङ 3.5 वर्ष विस्थापित भएर फेरि कमब्याक हुन्छ भनेर सोच्नु भएको थियो? कसैले सोचेको थिएन। सबैले भन्थ्यो बिमल गुरुङ आउँदाखेरि त हामी हरियो झन्डा देखाउँछौँ, कालो झन्डा देखाउँछौँ भन्थ्यो। मैले भन्थेँ अवश्य म कमब्याक गर्छु, किनभने मैले जातिलाई बेचेर जातिलाई सत्यनाश पारेर गएको होइन। मलाई स्टुडेन्ट साइडको अर्डर थियो, 13-14 जना सुडरहरू ल्याएको थियो। त्यो सुडरहरूले खोजी खोजी बिमल गुरुङलाई मार्ने एउटा प्रयास थियो। त्यसले गर्दाखेरि म बाँच्नुपर्ने एउटा विषय रहेकोले गर्दाखेरि आज म बाँचेको छु। आज तपाईँको अगाडि म बोल्दैछु, नत्र भने आज गुमान सिंह चामलिङ जस्तो स्ट्याचु भएर बस्थे। वर्षमा तपाईँले एउटा दियो बाल्नुहुन्थ्यो, एउटा धुप बाल्नुहुन्थ्यो, सक्यो। तर आज प्रेजेन्ट छु म यहाँ, म यहाँ प्रेजेन्ट छु, म कम ब्याक भएर आएको छु। दोस्रो अध्याय मैले सुरु गर्दैछु। अनि दोस्रो अध्यायमा मैले जातिलाई उन्मुक्ति गर्नुपर्छ, यो पहाड तराईलाई उन्मुक्ति गराउनुपर्छ। फाल्टो फाल्टो कुरा गरेर हुँदैन। अब यहाँ अरू अरू के केहरू भन्ने कुरा अहिले मेरो सभासद पनि सोम क्षेत्रमा पुगेर आएको, मैले उहाँलाई खटाएको थिएँ। टकबर भेली क्षेत्रमा भिजिलेन्स आएको छ, उहाँहरूलाई हामीले अराएर सबै पानीदेखि लिएर ट्याङ्की डल्लै भिजिट गराउनु, कहाँ कहाँ के के भएको छ भन्ने कुरोहरू उहाँहरूलाई बुझाउनु पर्छ भन्ने कुरामा उहाँलाई मैले यसले गर्दा ढिलो आउनुभयो उहाँहरू। अब त्यसपछि इडी आउँछ, एजुकेसनमा त सिबिआई लागू भयो, त्योपट्टि कुरा गर्दिनँ। यहाँ भाइहरूको फेरि मुटु अमेलो हुन्छ, पीडा हुन्छ। तर म एउटा कुरा भन्न चाहन्छु भाइ हो, एउटा कुरा भन्न चाहन्छु। 2018 देखिको लिएर 2026 पुग्दाखेरि वर्षमा लगभग 6 लाख तपाईँले कमाउनुहुन्छ, 6 लाख तपाईँले कमाउनुहुन्छ। यत्रो 8 वर्षको अन्तरालमा नभनेको नि 50 लाख भन्दा ज्यादा पैसा तपाईँहरूको ब्याङ्क एकाउन्टमा पसेको छ। ब्याङ्क एकाउन्टमा 50 लाख भन्दा ज्यादा पैसा पसेको छ। भाइ हो, हिजोको दिनमा तिमीहरू रमायौ, खुसी भयो, दाजुलाई जङ्गलमा पठाएर, जङ्गलमा पठाएर खुसी भयो, मजा गर्यौ। कहिले पनि सोचेनौ दाजु पीडामा छ, कष्टमा छ भनेर। कति गाह्रो पर्यो होला जातिको लागि लड्दाखेरि, माटोको लागि लड्दाखेरि कति गाह्रो पर्यो होला भनेर सोचेनौ। तिमीहरूले हाँसी हाँसी टिएमसीको झन्डा पक्रेर, छातीमा राखेर झन्डा पक्रेर नोकरी पायो भयो। नोकरी नपाउनु भन्ने कुरो होइन मेरोबाट, नोकरी तिमीले नपाउनु भन्ने कुरो होइन, तर तर छातीमा टिएमसीको झन्डा राखेर मलाई बेचेर, मलाई जङ्गल पठाएर, मेरो आमाको जिब्रो बेचेर तिमी एकछिन रमायौ भाइ, एकछिन रमायौ। तर आज तिमीले 50 देखिको 60 लाख रुपियाँ पैसा रिटर्न गर्दाखेरि तिमीले आफ्नो घरको धन सम्पत्ति बेच्न पर्छ, घरको जग्गा जमिन बेच्न पर्छ। तिमीले आफ्नो मेडिकल लोन लिएको होला, हाउस लोन लिएको होला, यो फर्काउँदाखेरि भाइ तिमी कति तडपिन्छौ होला, कति गाह्रो पर्छ होला तिमी, कति साह्रो हुन्छ होला तिमी, त्यसको फिकर मलाई छ, त्यसको फिकर छ मलाई, दुःख छ मलाई। काम पायो राम्रो हो, तिमीले नोकरी पायो राम्रो हो, तर यो पैसा रिटर्न गर्दाखेरि इनकेस तिमीले सुसाइड पनि गर्न सक्छौ, तिमीलाई अप्ठ्यारो पनि हुन सक्छ। त्यसले गर्दाखेरि त्यो दिन समय त्यति बेला सम्झिदिएको भए आज यस्तो अवस्था हुन्थेन होला, यस्तो व्यवस्था हुन्थेन होला। तर पनि मेरोबाट बिमल गुरुङ अभिभावक हो, यो सुन्नु भाइहरूले, यो बुझ्नु, बिमल गुरुङ अभिभावक हो, पहाडको अभिभावक हो। तिमीलाई बचाउनुको लागि म यो कुनै पनि कसर छोडेको हुँदिनँ, याद गर्नु। म त्यो हिजोको दिनको पाप मेरो गुणले तिमीलाई तिर्छु, तिम्रो पाप मेरो गुणले तिर्छु। म अभिभावक हो, अभिभावक भएकोले गर्दाखेरि त्यो पीडा मलाई थाहा हुन्छ, त्यो दर्द मलाई थाहा हुन्छ, कष्ट थाहा हुन्छ, त्यो पीडा कष्ट आज त्यो थाहा भएकोले गर्दाखेरि तिम्रो घरमा कति गाह्रो पर्दै होला, साह्रो पर्दै होला, दिन प्रतिदिन म कुर्छु, याद गर्छु, बुझ्यो नि? त्यसले गर्दाखेरि तिमीलाई बचाउनुको लागि मेरोबाट जे जस्तो प्रकारले योगदान हुन्छ, जे जस्तो प्रकारले म तिमीलाई एउटा सपोर्ट गर्ने काम गरेका हुन्छु, किनभने म लिएर केही जान्दिनँ, म लिएर केही पनि जान्दिनँ, नाङ्गै आएको नाङ्गै जानुपर्छ। अब पनि बिमल गुरुङलाई चिन्न सक्नु भएन भने, बुझ्न सक्नु भएन भने ऊ तल खोलामा हाम फाल्दा पनि हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अरू भन्नु छैन, तिम्रो भविष्य आज अन्धकार हुँदैछ, त्यो अन्धकार भविष्यलाई आज कसरी राम्रो बनाउनु पर्छ भन्ने आज बङ्गालका मुख्यमन्त्रीसँग वार्ता गरिदिरहेको छु। मैले चिफ सेक्रेटरी अफ वेस्ट बेङ्गालसँग वार्ता गरिरहेको छु। कसले सुनेको छ, कसले बुझेको छ? कमाउनेले कमायो, खानेले खायो, मजा गर्नेले गर्यो, टन्नै भएर बस्यो, सुर्ता छैन तिम्रो लागि, सुर्ता छैन। तर म जङ्गल बस्दाखेरि रमाई रमाई यो छातीमा झन्डा लागेर राखेर आज टिचर पाउँदाखेरि म कतिको तडपेको थिएँ, त्यो फिल तिमीलाई थाहा छैन, बुझ्यो नि? तर म अभिभावक हो, म अभिभावक हो, यो चिजलाई मैले गर्नुपर्ने काम गरेका हुन्छु। त्यस्तै प्रकारले आज यो माथिल्लो पन्थीमा मेगाटार बनाएको थिएँ मैले। मेगाटारको हालत पत्ला छ। यहाँ ल्यान्डोजरहरू आउनु भएको छ यहाँनिर, यहाँ अगाडि आउनुहोस् त, यहाँ खोइ कहाँ गयो अघि मलाई खता लाउँदै थिएँ, यता अगाडि आउनुहोस् त। यहाँ माथि ल्यान्डोजरहरू जति पनि मेगाटार बनाउँदाखेरि जग्गा दिनुभएको थियो तपाईँले, खुसी खुसी हाँसी हाँसी तपाईँहरूले जग्गा दिनुभएको थियो। मेरो गाउँको भलाइ हुन्छ, मेरो क्षेत्रको भलाइ हुन्छ, मेरो बस्तीको भलाइ हुन्छ भनेर उहाँहरूले एउटा जग्गा दिनुभएको थियो। हाँसी हाँसी खुसीसँगले उहाँले जग्गा दिनुभएको थियो। यति साह्रो स्याहारे मैले, यति साह्रो स्याहारे, बेहुलीलाई जस्तो सिँगार्ने कोसिस गरेँ मैले। बेहुलीलाई जसरी घरमा लिएर बिहामा सिँगारेको हुन्छन् त्यस्तै प्रकारले नथा कता लाउनु पर्छ, कुण्डल कता लाउनु पर्छ, लिपस्टिक कता लाउनु पर्छ, लाली कता लाउनु पर्छ भन्ने प्रकारले आज मेघटारलाई मैले स्याहारे। तर स्याहारेर मैले एउटा बेहुली बनाएर अब हाम्रो घरमा बेहुली आयो है, अब हाम्रो घरमा बेहुली आयो, यो बेहुलीले चाहिँ अब हाम्रो घरबारहरू याद गर्छ, घरबारलाई याद गरेर उहाँले सञ्चालनमा ल्याउँछ भनेर सोचेका थियौँ। तर यो बेहुलीलाई मैले जस्तो लिपस्टिक लगाइदिएको थिएँ, जस्तो आज नत्था लगाइदिएको थिएँ, जस्तै कानको कुण्डल लगाइदिएको थिएँ, जस्तै लाली लगाइदिएको थिएँ, त्यो सबै मेटेर त अहिले त लाली पनि छैन, लिपस्टिक पनि छैन, त्यहाँ त झ्यार उम्रेर लथा लिङ्गै भएछ, यति साह्रो खतम भएछ। कति इच्छा थियो होला त्यहाँ ल्यान्ड दिने दाजुभाइहरूलाई, कति विश्वास थियो होला ल्यान्ड दिने हाम्रो दाजुभाइहरूले, यहाँनिर टुरिस्ट स्पोट बन्यो भने मैले नोकरी पाउँछु भन्ने कुरोहरूमा, मैले उहाँहरूको नोकरी पाउँछु, म रोजगार पाउँछु भन्ने कुरोमा उहाँहरू एउटा विश्वास थियो होला। तर उहाँले जग्गा लाखौँ लाखौँको जग्गा दिएर पनि आज मेगाटार हुन सकेनन्। त्यसले गर्दाखेरि आज यी दाईहरू हुन् जो चाहिँ मेगाटारबाट उहाँहरूलाई यो खता लगाएको भाइ, यो भाइहरू जग्गा दिने, टुरिस्ट स्पोट बनाउँदा जग्गा दिने यी भाइहरू हो। सुर्ता नगर्नु, अब बनिन्छ, सुर्ता नगर्नु, अब बनिन्छ। यसको डिपिआर बन्नु थाल्यो, अब यसको डिपिआर बनिनु थाल्यो, सुर्ता नगर्नु। जब टुरिज्म सेक्टर सञ्चालनमा आउँछ, तिमीहरूलाई पक्का नोकरी तिम्रो घर परिवारले पाएको हुन्छ। यो मेरो वचन हो, यो मेरो वचन हो। हिजो न्याय पाएको छैनौ, 8 वर्ष न्याय पाएनौ, अब हामी बनाउँछौ। मेगाटारको बाटो घाटो यहाँको टोटल विषयलाई याद गर्छौँ हामी। मेगाटार बन्यो भने मैले नोकरी दिनुपर्छ भन्ने छैन, उहाँले बिजनेस गरेर खान्छ, दोकान पाट गरेर खान्छ, मोमो थुक्पा बेचेर खान्छ, आज चिया चबेर बेचेर खान्छ। यो सबै कुरोहरूलाई आज मेगाटारलाई ठुलो विचार लिएर आज हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि यो मेगाटार बन्नु जरुरी छ। मेगाटार 3 स्टारमा हामीले बनाएको छौँ, एउटा जामुने, एउटा सिंगा बजारको एउटा टुरिज्म, एउटा मेगाटारको, यो चिजहरू हामीले गर्दैछौँ। अनि यो तिनवटा त्रिकोणमा आज यो टुरिज्म सेक्टर बन्यो भने यो जग्गामा टुरिस्ट आएर एक दिन होइन 5 दिन 6 दिनसम्म बस्छ। यहाँको प्रकृतिलाई लिएर यहाँको चराचरिङ्गीलाई खोला नाला कराएकोले गर्दा त्यो दृश्यहरू आज उहाँले एक्सेप्ट गर्छ। बजारको हावापानी राम्रो छैन, सहरको हावापानी राम्रो छैन, कमान बस्तीको चराचरिङ्गी आज कुखुराहरू बाख्राहरू कराएको आज इत्यादि कराएको कुराहरूलाई आज उहाँले आफ्नो मस्तिष्कमा लिएर आज उहाँले काम गर्छन्। टुरिज्म सेक्टरमा आज यो प्रकारको मन पराएको छ। त्यसले गर्दाखेरि होमस्टेहरू आज जति पनि यो क्षेत्रहरूमा अब होमस्टेहरू बनिनु जरुरी छ। धेरैभन्दा धेरै होमस्टे बन्यो भने हामीले सबैलाई नोकरी नोकरी भन्छौँ, तर नोकरीले पुग्दैन, नोकरी सबैलाई दिन सक्दैन। तर यस्तै प्रकारको जब जामुने बनिन्छन्, यो मेगाटार बनिन्छ, यो जुन प्रकारले आज सिङ्लाको पर्यटन क्षेत्र बनिन्छन्, यो क्षेत्रहरूबाट सैकडौँ सैकडौँको रोजगार हुन्छ, गाडी घोडा चल्छ। हामी सिङ्ला जामुनेदेखिको सिङ्ला लान्छौँ एउटा रोपे, सिङ्लादेखिको बिजनबारी ल्याउँछौँ, बिजनबारीदेखिको आज यहाँनिर क्षेत्रमा ल्याउँछौँ। बुझ्यो नि? यो क्षेत्रमा आज हामीले लिएर बस नबस, म त्यहीँ आएर बोल्छु, बोल्नुपर्छ म त्यहीँ आएर बोल्छु नि। त्यसले गर्दाखेरि हामीले धेरै कुरो सोचेर आज काम गर्नुपर्छ, धेरै कुरो सोचेर काम गर्नुपर्छ। मेगाटारलाई बनाउनु पर्छ, टुरिज्म सेक्टरलाई बनाउनु पर्छ, रोजगार हुनुपर्छ। त्यसले गर्दा आज हेर्नुहोस्, जसरी हामीलाई लाग्छ यहाँनिर आइसिडिएसको सेन्टरहरू, आइसिडिएसमा काम गर्नेहरू, आशाकर्मीमा काम गर्नेहरूदेखि एसएसके एमएसकेमा काम गर्नेदेखिको लिएर आज हकर्सहरूदेखिको लिएर यहाँ चालक महासङ्घहरूदेखि लिएर हरेक कुरो अस्थायी कर्मचारीहरूलाई लिएर आज धेरैभन्दा धेरै थुप्रो थुप्रो आज उहाँहरूको असुविस्ता छ। आइसिडिएसको आज तलब वृद्धि हुनुपर्छ। आशा कर्मीहरूको आज राम्रो राम्रो उहाँहरूले बङ्गाल सरकारको माध्यमबाट उहाँले ह्यान्डसम आज तलब पाएको हुनुपर्छ। यो जमानामा 600 800 1200 4000को जमाना होइन, यो जमाना होइन। अब त कमसेकम मिनिमम 10,000देखि मुनि हुनु हुँदैन। 10,000 भन्दा माथिको आज तलब तनखा भयो भने घर गृहस्थी चल्छ। यो सबै कुरो अघिका सरकारले यो जम्मै कुरो कटौती गरेर आधा खायो, आधा जनताको लागि लाँदाखेरि बिचैमा फेरि अर्को आधा खायो। एक पावा मात्रै, एक पावा मात्रै आज जनताको आधारमा। त्यसले गर्दाखेरि यहाँ ब्याकबाट डिस्टर्ब गरिबस्छ। मलाई यस्तो डिस्टर्ब गरेको ट्याक्कै मन पर्दैन फेरि, किनभने मलाई हेरेर बोल्ने होइन, मलाई अन the spot बोल्ने हो, मलाई हेरेर होइन, बुझ्यो नि? यो प्रकृतिले दिएको नियम भन्छ नि, सिस्टम। हेरिरहँदा त मलाई त के त भुलिँदो रहेछ, अन the spot. त्यसले गर्दाखेरि यो।